हाम्रो ट्राफिक मामाले हात उठाउनु भयो कि मलाई डर लाग्छ यार, रोक्या हो कि भनेर। गाडी पनि जानु भएको छ भने तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ कि मलाई चाहिँ नाइट राइड जान चाहिँ एकदम मजा लाग्छ। अब त्यस्तो फिल हुन्छ नि, एक्लो फिल या अल्छी लाग्दो बोर लाग्दो हुन्छ नि होइन। त्यस्तो भए त्यतिखेर चाहिँ म यसरी राइड लिने गर्छु होइन। यस्तो सेल लाग्ने गर्छ यहाँ बेलुका बेलुका, आउन सक्नुहुन्छ सेल लिन। दिउँसो त राख्न दिनुहुन्न हाम्रो बालेन सरले, अन छ। यहाँको फिलिङ चाहिँ म कसरी भनौँ क्या तपाईँहरूलाई होइन, त्यस्तो फिलिङ्स आउँछ यहाँ आनन्द। So hello everyone, it's me Dev Vlogs. I hope तपाईँहरू सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि सो टाइममा चाहिँ यतिखेर 4 बजिसकेको छ होइन। अनि म यतिखेर निस्किरहेको छु आज। सो अब कहाँ जान्छु ठेगान छैन, आज ऱ्यान्डमली हुनेछ मेरो राइड चाहिँ। यत्तिकै ऱ्यान्डमली राइड हुन्छ आज। केटाहरू कसैलाई भेट्न नगएको म आज। सो यत्तिकै मेरो आजको भ्लग यस्तै हुनेछ आज है। सो कस्तो लाग्छ चाहिँ कमेन्ट गरिदिनु होला होइन। मजा आउँछ कि यहाँ कुदाउन चाहिँ कसम चाहिँ। म पहिला चाहिँ बसन्तपुर इन्द्रचोक जान्छु फर्स्टमा इन्द्रचोक जान्छु, त्यसपछि अनि कहाँ जाने त्यहाँबाट फिक्स गर्छु है। बसन्तपुर यसो डुल्नु पऱ्यो भनेको अब खोइ के हुन्छ त्यहाँ गएर। यो तपाईँहरूको भइहाल्यो शोभा भगवती मन्दिर। यहाँनिर चाहिँ जस राम्रै बनाएको छ है। यहाँ बालेनले हो कि कसले हो, यहाँ पार्क पनि बवाल बनाइसकेको छ होइन, पार्क बवाल बनाइसकेको छ। अनि यहाँनिर चाहिँ अब मेन त नेवारहरूकै यहाँ चहलपहल बढी हुन्छ यहाँनिर। यहाँ यस्तो दामी छ होइन, देख्न सक्नुहुन्छ। चौतारा फेदमा शीतल आरामसँग बसिराख्नु भएको छ उहाँ दाईहरू, दाई दिदीहरू। सो म निस्किरहेको छु यहाँबाट टक्क। खोला यति गनाउने भइरहेछ कि होइन, पानी पनि परेको छैन। पानी पर्ने हो कि नपर्ने हो केही ठेगान छैन। यत्रो टाइम दिन भइसक्यो होइन पानी परेको। खोइ पानी पर्ने छाटकाट छैन यार। पानी नपरेर यस्तो पोल्युसन भइरहेको छ फेरि काठमाडौँमा, आमामा कुरै नगरौँ। पोल्युसन, वाइल्ड पोल्युसन भइरहेछ, नम्बर 1मा परेछ भन्ने सुनेको थिएँ मैले काठमाडौँ सहर पोल्युसनमा। के भन्नु है, नेवारहरूको यस्तो छ क्या, बबालै लाग्छ मलाई नेवारहरूको। आफू नेवार भयो भने यस्तो चाहिँ गरेको छैन नि त हाम्रो गाउँमा, त्यस्तो छैन नि त हाम्रो। अनि यता काठमाडौँतिर चाहिँ बवाल लाग्छ नि, बवालै गर्छ नि नेवारहरूको। त्यो संस्कृति चाहिँ यस एकदम जोगाइराख्नु भएको छ नि उहाँको नेवार समुदायहरूले चाहिँ, त्यो चाहिँ खुसी लाग्छ मलाई। अब हाम्रो गाउँतिर चाहिँ यति साह्रो चाहिँ छैन नेवार भए तापनि, छन चाहिँ छ तर यति साह्रो पनि छैन, त्यही भन्नु खोजेँ मैले। छन त भइहाल्छ कि जसको पनि नेवार समुदायमा अलिकति परम्परा त भइहाल्छ कि, तर यति धेरै चाहिँ छैन भन्नु खोजेँ मैले। यहाँ चाहिँ काठमाडौँमा चाहिँ यो काठमाडौँ भक्तपुर ललितमा चाहिँ एकदम मेन हो नि त नेवार बस्ती भने। अनि नेवारहरूको संस्कृति पनि यहाँ बवालै हुन्छ नि त। सो त्यही भन्नु खोजेँ मैले। ओ यो डल्लो चोक आइहालेँ, अब यहाँबाट जानुपर्छ। कति टाइम लाग्छ यहाँ, कस्तो अलमल गरेर बस्यो भने ब्रदर चाहिँ। अरू त कुदाउँछ नि त, जे कति पछाडि केटी राखेपछि कुदाउँछ नि, यो भाइ ब्रदर चाहिँ एकदम स्लो गरिदिने क्या। के हो के हो, हेलो रे केटीहरूले त हेलो गरिदिएर ए झन्नै यार यस्तो गर्छन्। अनि हेर्दै नहेरिकन गाह्रो पर्छ नि त। बाटो त यो बनाउँदै बिगार्दै बनाउँदै बिगार्दै गर्छन् कि, ए त्यही चाहिँ रिस उठ्छ मलाई। यो एकैचोटि काम सिद्ध्याउँदैनन् अनि पटक पटक क्या, यो चाहिँ एकदम सिस्टमै नभएको जस्तो लाग्छ कि मलाई त्यो चाहिँ। टिकट दिनु त ह्यान्डल गरेको छैन, पार्किङ राखिहालेँ मैले। निस्किन्छु म। आहा, यो हो नि त शैली यार, साँच्चीकै बबाल बनाइरहेको छ यार ठाउँ त। ठाउँ नै अर्कै बनाइदिने क्या होइन, ठाउँ नै अर्को बनाइदिने। देख्नु न कति राम्रो देखिरहेको छ क्या यो ठाउँलाई, लुक चाहिँ अर्को देखाइदिने हेर्नु न। आहा कति राम्रो है, साँच्ची नै राम्रो छ यार।
राम्रो चिजलाई राम्रो भन्नु परिहाल्यो नि होइन। साँच्ची नै यस्तो राम्रो बनाएको छ नि कसम से यार, ओहो यार, यो सिजनै यस्तो हो क्या, एकदम बबाल देखिन्छ क्या। सब फुलहरू फुल्ने बेला भयो भने त कोपिला आउने बेला भयो होइन, फुल फुल्ने बेला भयो होइन, त्यही भएर एकदम राम्रो देखिन्छ यो सिजन चाहिँ। हाम्रो ट्राफिक मामाले हात उठाउनु भयो कि मलाई डर लाग्छ यार, रोक्या हो कि भनेर गाह्रो त्यो पो भइरहेको मलाई। आजभोलि त ट्राफिक देखेकै डर लाग्ने भइरहेको छ क्या, के भएको के को लक्षण हो त यो होइन, देखेकै डर लाग्छ क्या। यसो हात उठाउनु भयो कि होइन, रोके जस्तो फिल हुन्छ क्या मलाई त, किन रोक्न लागेको जस्तो फिल हुन्छ क्या, के भएको होला त यो। सो अब टाइम गएकै थाहा पाइनँ होइन, अहिले म यतिखेर बानेश्वर आइसकेको छु, टाइम गएकै थाहा पाइनँ। त्यो होटलमा बसेको थिएँ, खाजा खाँदै थिएँ, मोबाइल चलाउँदै थिएँ होइन, यत्तिकै मोबाइल चलाउँदा चलाउँदा टाइम गएकै थाहा पाइनँ। सो यतिखेर निस्किसकेको छु म, अँध्यारो भइसकेको छ होइन, कति 6:30 कि 7 भइसकेको छ होइन। अनि जो शीतल हावा आइरहेछ आनन्दको होइन, भाइब खतरा भाइब्स भइरहेछ। सो के भन्नु तपाईँहरूलाई होइन, एकदम मजा आइरहेछ। जो नाइट राइड गर्न चाहिँ एकदम मजा आउँछ क्या त्यो। तपाईँलाई के भन्नु, तपाईँहरू पनि जानुभएको छ भने तपाईँहरू पनि फिल गर्न सक्नुहुन्छ कि मलाई चाहिँ नाइट राइड जान चाहिँ एकदम मजा लाग्छ। सो त्यही भएर म निस्किरहेको हुन्छु प्रायः, ननिस्किया चाहिँ धेरै भएको छ। सो आज निस्किदिएँ होइन, आज नाइट राइड छ मेरो। सो आनन्द आइरहेछ होइन, शीतल हावा सरर, दिउँसभरि यस्तो गर्मी भइरहेको हुन्थ्यो होइन, अब राति त शीतल हावा आइरहेछ, त्यो रमाइलो फिल हुन्छ। ओ मजा आयो, जोस् मजा आयो, कुदाउनलाई मजा आयो, बस यति नै हो। यहाँ बसौँ एकछिन जस्तो लाग्यो मलाई। जब हुन्छ नि एउटा जिन्दगीले होइन एक्लो फिल गराउँछ नि होइन, एक्लो फिल गराउँछ या एकदम बोरिङ फिल गराउँछ नि होइन, मेरो लाइफको कुरा गरेँ है, त्यस्तो गराउँछ नि, फिल गराउँछ नि, त्यतिखेर चाहिँ म राइड निस्किने गरिदिन्छु क्या। अब खोइ अब सबैको हुन्न त्यो, सबैले त्यो पाउनुहुन्न कि अब, तर जो म चाहिँ त्यही गर्छु होइन। मलाई जब नि एक्लो फिल या अल्छी लाग्दो बोर लाग्दो हुन्छ नि होइन, त्यस्तो भए त्यतिखेर चाहिँ म यसरी राइड लिने गर्छु होइन। अनि जो फ्रेस आफूलाई फ्रेस दिलाउन म त्यसरी प्रयास गर्ने गर्छु जहिले पनि होइन। अब के भन्नु, म मेरो लाइफमा चाहिँ त्यस्तो हुन्छ होइन, अनि म त्यस्तो गर्छु होइन, प्रायः गरेर हुन्छ त्यस्तो। अनि जो फिलिङ गुड क्या, त्यसपछि फिलिङ गुड हुन्छ, नत्र त त्यही हो, अल्छी लाग्दो त भइहाल्छ सबैको होइन लाइफमा। एक्लो फिल पनि सबैको लाइफमा हुन्छ, तनाव सबैको लाइफमा हुन्छ। तनाव मुक्त गराउनु चाहिँ म अनि राइड निक्लिने गर्छु, आनन्द आउँछ होइन। सरर डेको कुरा गरेर नाइटको कुरा गरेर मैले डे पनि निस्किरहेको हुन्छ, डे प्रायः मेरो त डे नै आइरहेको हुन्छ कि होइन, अनि नाइट पनि निस्किरहेको हुन्छ कि, यस्तो फ्रेस हुन्छ नि त आनन्दले चिल चिल पारामा होइन, केही नसोचिकन आफ्नै राइडलाई फोकस गरेर हिँड्दाखेरि बबालै हिँड्नुको मजै बेग्लै क्या, त्यसरी हिँड्नुको मजै बेग्लै। यस्तो सेल लाग्ने गर्छ यहाँ बेलुका बेलुका, आउन सक्नुहुन्छ सेल लिन। दिउँसो त राख्नु दिनुहुन्न हाम्रो बालेन सरले, जे होस् राति चाहिँ राख्नुहुन्छ यहाँ आन्टीहरूले अङ्कलहरूले राखिदिनुहुन्छ। जे होस् त्यतिखेर हो राख्नु पाउने, अरू बेला त राख्नु पाउनुहुन्न। अब म एकचोटि बसन्तपुर छिर्छु, आनन्दले छिर्छु, एकछिन बस्छु आरामले, अनि त्यसपछि निस्किन्छु आफ्नो गन्तव्यतिर है त। के भइरहेछ, एकछिन यहाँ रोक्नु मिल्छ होला है, एकछिन यहाँ रोक्नु मिल्छ होला है।
हेर्न मन लाग्यो।
बेटर त तपाईँ कता होला नि, यो साइडमा राख्दा हुन्छ त, यो साइडमा राख्दा हुन्छ।
हजुर
अब मेरो चाकरी लक हान्नु आउँदैन, के गर्नु आउँदैन, यहाँ खास त्यस्तो केही पनि हुँदैन। यो त बाटै ब्लक छ।
होइन, म त्यही हेर्नलाई, एकछिन हेर्नलाई।
त्यो हेर्नु त्यति राखेर गर्नु नि त।
ए अँ हुन्छ,
बेलुका राखेर गर्नु। तपाईँको क्यामेरा अन छैन नि?
अन छ।
ए त्यो फेरि झन् हामीलाई पनि
हजुर
युट्युबमा राख्नु त होइन यो?
युट्युबमै हो।
कहाँ त्यसको मेरो पनि पुरा लाइभ आउँछ।
केही छैन, केही छैन।
तपाईँ हेरेर राखिदिनु।
के हुँदैछ यहाँ? के को हो यस्तो लाइन?
Thank you.
जस जात्रा हुन लागिरहेको छ यहाँ। ल ठ्याक्कै जात्रा भइरहेको। साँच्ची नै यहाँ अघि नै आउनु परेको थियो, तर हुन त यतिखेरै रमाइलो हुने यतिखेरै हो, आनन्द आउने यतिखेरै हो होइन। यस्तो के भन्नु अब यो यहाँको फिलिङ्स चाहिँ म कसरी भनौँ क्या तपाईँहरूलाई होइन, त्यस्तो फिलिङ्स आउँछ यहाँ, आनन्दसँग बस्न पाइन्छ नि त होइन। छुट्टै खालको मजा आउँछ क्या, सुकुन मिल्छ यता, आनन्द आउँछ छुट्टै खालको, भन्न आएन होइन, त्यस्तो खालको आउँछ होइन। म बसेँ होटलमा एकछिन एकछिन होइन, त्यहाँ घन्टौँ घन्टौँ झन् झन् घन्टौँ बसेँ होला। त्यसपछि हिँडेको म त्यहाँबाट, अनि अहिले चाहिँ म यहाँ आएर बसिरहेको छु। सो अब के भन्नु तपाईँहरूलाई होइन, यस्तै छ। तपाईँहरू पनि यस्तो मन्दिरतिर होइन, यस्तो पूजा हुने ठाउँतिर गएर बस्नुहोस् होइन, आनन्दले बेलुकातिर क्या, यस्तै साँझतिर गएर बस्नुहोस् होइन, त्यहाँ छुट्टै खालको आनन्द आउँछ क्या, त्यो तपाईँहरूले पनि फिल गर्न सक्नुहुन्छ होइन। अब अरू त यस्तै हो होइन त। ल जस यहाँ बसियो आनन्दले। अब एकछिन भयो, यति बस्यो, अब गइयो होइन। ओम नमः शिवाय। ओ सेट म्यान। सो कस्तो लाग्छ तपाईँहरूलाई होइन यो भ्लग? मैले खासै ऊ बनाइनँ होइन, मलाई यत्तिकै निस्केको थिएँ होइन, लाइक हुन्छ नि अब यत्तिकै अलोन फिल भएर चाहिँ निस्किएको थिएँ होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई होइन? यस्तो पाउ टाइपको त छैन होइन, तैपनि हेरिदिनु होला अनि माया गरिदिनु होला है। अब अरू त के भन्नु हो र तपाईँहरूलाई। सो यही भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो भ्लगबाट चाहिँ हामी नेक्स्ट भ्लगबाट भेट्ने छौँ होइन, नेक्स्ट भ्लगमा भेटिहाल्ने छौँ। सो त्यतिखेरसम्मलाई चाहिँ मलाई बिदा दिनुहोस्, अनि हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अनि सधैँ खुसी रहनुहोस् क्या। मनमा जतिसुकै पीडा भए पनि फेसमा चाहिँ स्माइल ल्याउनुहोस्, यही नै हो जिन्दगी भनेको होइन। सो यही भन्दै तपाईँहरूबाट छुट्टिन्छु। Bye bye.